10 सेकेन्ड लिए। तपाईँ हाम्रो घरको चोकको नजिकतिर एउटा कुप्री परेको खम्बाहरू हामी देख्छौँ, जहाँनिर बिजुलीका तार, केबुलका तार, टेलिफोनका तार, सबै तारहरू झुन्डिन्छन्। यो मेरो एउटा पोर्ट्रेट कविता पनि भन्न रुचाउँछु यसलाई। बिजुलीको खम्बालाई मैले पोर्ट्रेट गरेको छु। ओके, मेरो नाम जनक कार्की, घर तानसेन, पाल्पा, नेपाल। हाल चाहिँ युएई शारजाहमा छु म। हेमाया सेक्युरिटी कम्पनीमा म कार्यरत छु। र मेरो कविताको शीर्षक छ बिजुलीको खम्बा। म वर्षौंदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तै खम्बा भएर ठडिएको छु। मैले कुन व्यवस्थाबाट गुज्रिन? पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। मैले के भोगिन? हुरी बतास, असिना पानी, भूकम्प, बाढी पहिरो। मैले के देखिन? मैले के देखिन? बलात्कार, चोरी डकैती, हत्या, हिंसा अनि इन्काउन्टर। बोकिरहेको छु यो देशको भारी दशकौंदेखि करेन्ट, टेलिफोन, केबुल र इन्टरनेटका तारहरू। म न कहिले आराम गर्छु, म न त कहिले बिदामा हुन्छु। कैयौँचोटि कुकुरको मूत्रदानले स्नान गरिसके, कैयौँचोटि कुकुरको मूत्रदानले स्नान गरिसके, खकार पान र गुटकाले रङ्गिसके, छाडा चौपायाले ढाड कनाउने खम्बा हुँ म। अब म सधैँ थेग्न सक्दिनँ थप भार, वृद्ध भएको छु, कुप्रो परेको छु, रोगी भएको छु, अशक्त भएको छु। सायद म ढल्छु कुनै समयमा, सायद म ढल्छु कुनै समयमा। म ढल्दा सायद मसँगै कैयौँ जीवनको जीवन ढल्छन्, मसितै उनीहरूका खम्बा ढल्छन्। सम्बन्धित निकायलाई मेरो एउटा अनुरोध छ, मरेका सबैलाई शहीद घोषणा गर्न नबिर्स, अग्रजबाट सिकेका ज्ञान नबिर्स। बिजुली, केबल, टेलिफोन र इन्टरनेटका तारहरूले कुरूप बोझबाट मलाई मुक्त गरेर केही जिउँदा खम्बाहरूलाई शहीद बनाऊ। हवस् त, धन्यवाद।